नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम शिखर संवादमा। कार्यक्रम शिखर संवाद समाज परिवर्तनका लागि लागि परेका व्यक्तिहरूलाई प्रश्न र ती प्रश्नहरूबाट समाजको लागि जवाब खोजिने उद्देश्यसहित सुरु गरिएको कार्यक्रम हो। कार्यक्रम शिखर संवादको आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक स्वर्गीय कृष्ण विक्रम थापाका पुत्र गायक राजु थापा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम शिखर संवादमा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले आफ्नो रोजीरोटीको सिलसिलामा या कलाकारिता क्षेत्रमा केही समय व्यस्त छु र आफ्नो पारिवारिक कुराहरूमा अलिकति थोरै व्यस्त छु।
हजुरको पिताले नेपाली लोक सङ्गीतलाई छोडेर जानुभएको यति ठुलो उपहार, जुन उपहारले सारा नेपालीको जनजनमा मनमा बसेको छ त्यो उपहार, त्यो उपहारलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर। त्यो हजुरले जसरी भन्नुभएको छ, बुवाको त्यो उपहारलाई सायदै मैले धेरै भनिरहनु पर्दैन होला, किनकि त्यो एउटा आफैमा साङ्गीतिक इतिहास बनेको छ। सबैको ओठमा झुन्डिएको सिन्धुली गढीलाई चिनाउने या सिन्धुली गढीसँग अङ्ग्रेजसँग लडेको इतिहासलाई चिनाउने टाइपको एउटा साङ्गीतिक गीत छ सिन्धुली गढीसँग जोडिएर।
हो,
अनि त्यो चिजलाई अहिलेको नयाँ जेनेरेसनलाई केही कुराहरू मैले भन्नु पर्ला, तर हजुरहरूलाई या अहिलेको समाजलाई मैले बुवाको त्यो विषयवस्तु धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन, किनकि यो चारैतिर छरिएको कुरा हो र सबैको ओठमा झुन्डिएको कुरा हो। विषयवस्तुमा बुवाको भन्दा पनि जसरी म आफ्नो क्षेत्रमा अहिले आइरहेको छु, बुवाको चिजलाई संरक्षण गर्ने हिसाबले त्यो चाहिँ लाग्छ मलाई।
यो यति लामो समयको अन्तरालमा आफ्नै बुबाको गीतलाई रिमेक गर्नुभयो, यसको कारण चाहिँ के हो?
हजुर हजुर, हजुरले सही क्वेसन गर्नुभयो। यो बुवाको साङ्गीतिक क्षेत्रबाट दिएको योगदान सबै देशमा विदेशमा पूर्व पश्चिम उत्तर दक्षिण चर्चा छ र अहिलेको प्रविधि, अहिलेको सामाजिक सञ्जाल या अहिलेको धेरै अहिले आएको जेनेरेसनको सञ्जाल, त्यो सञ्जालमा मैले केही फेसबुकमा केही टिकटकमा बुवाका तस्बिर र मेरा आफ्ना केही कुरा राख्दै जाँदा यति ठुलो कलाकारको सन्तान किन गुमनाम भन्ने कुरा आयो र कमेन्टहरू आउन थाल्यो। आएपछि त्यो बिचको समयमा चाहिँ हामी थोरै आफ्नो पारिवारिक सङ्घर्षमा थियौँ। त्यो कुराहरू चाहिँ धेरै कलाकारका ती सन्तानहरूको छ, हाम्रो पनि थियो र यसरी हामी आउन सकेका थिएनौँ र पछिल्लो प्रविधिले अलिकति अगाडि आउने माध्यम बनाइदियो। जसरी हजुरसँग आज यहाँ आएर यसरी हजुरसँग अन्तर्वार्ता दिनलाई पाइरहेको छु, यो योगदान पनि मेरो कलाकारिता क्षेत्रमा त्यति धेरै पुगेको छैन। त्यो बुवाकै चिजलाई हजुरहरूले जोडेर मलाई आज यहाँ उपस्थित गराउनु भएको छ र आज कलाकारले पत्रकार या पत्रकारले कलाकार खोज्नु भएको छ र मलाई पनि खुसी लाग्छ बुवाका त्यो योगदानलाई आजको जेनेरेसन, आजको पत्रकारिता, आजको समाजले फेरि एकचोटि खोजिरहेको छ जस्तो लाग्छ।
हाम्रो वरिष्ठ लोकगायक स्वर्गीय कृष्ण विक्रम थापाजीले हामीलाई त यति ठुलो योगदान दिएर जानुभयो, आफ्नो परिवारको लागि चाहिँ कतिको योगदान दिनुभयो जस्तो लाग्छ?
हजुर हजुर। परिवारको लागि बुवाले दिएका समय या सन्तानको लागि दिएको समय त हामीलाई याद छँदैछ। साङ्गीतिक यात्रामा हिजोको बेलामा धेरै कठिन थियो जस्तो लाग्छ। आजको जस्तो समय थिएन, आजका जस्ता सामाजिक सञ्जाल पनि त्यो धेरै थिएनन्।
हो
एक कल फोन गर्नलाई पनि त्यो सोच्नु पर्थ्यो, चिठी आदान प्रदान हुन्थ्यो, त्यो थिएन। साङ्गीतिक यात्रा बुवाको धेरै कठिन थियो जस्तो लाग्छ त्यतिखेर, किनकि एउटा समयले पनि गर्ला र त्यो कुराले गर्दा आज यसो सोच्दा बुवाले दिएको समय हामीलाई जति दिनुभयो त्यो धेरै थियो, तर त्यो समयभन्दा बेसी कलाकारितामा दिनुभयो त आज उहाँले यो छाप छोडेर जानुभयो। आज उहाँ नरहनु भए पनि आज एउटा सन्तानले लाई उहाँ बुवाको योगदानको चर्चा गर्न पाउँदा, यदि मैले त्यो नाम कमाएर त्यो चर्चा बुवालाई सुनाउन पाएको भए अर्कै मजा आउँथ्यो।
हो,
आज बुवाकै चर्चा मैले गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि मैले त्यो नाम बनाउन सकेको छुइनँ।
यहाँलाई गायक राजु थापा भनेको मनपर्छ कि वरिष्ठ लोक गायक स्वर्गीय कृष्ण विक्रम थापाको पुत्र भनेको चाहिँ मनपर्छ?
हजुरले कति राम्रो क्वेसन गर्नुभयो। मलाई हजुरले भने जस्तै मलाई आफूलाई गायक राजु थापा भन्नुभन्दा पनि स्वर्गीय लोकगायक कृष्ण विक्रम थापाको छोरो भन्दाखेरि मनपर्छ, किनकि त्यही नामले म अहिले यहाँ छु। त्यो नामबाट जसरी बुवाको क्षेत्रमा पाइला राखेर बुवाको चिज, मतलब बुवाकै गीतलाई रिमेक गरेर आफ्नो स्वरमा ल्याएर, सदाबहार गीतलाई छोराको स्वरमा ल्याएर हजुर माझमा जोडिँदै आएको छु र आफ्नो अहिले नयाँ एउटा प्रस्तुति पनि ल्याएको छु।
हजुर,
अहिले नयाँ कोसेली त्यो सामाजिक सञ्जालमा राखिसकेको छु। मलाई भन्नुपर्दाखेरि मेरो नाम के हो र? हजुरले भन्नुभयो स्वर्गीय कृष्ण विक्रम थापा भन्दाखेरि जुन मलाई एउटा आत्मसम्मान मिल्छ होला। हिजो त्यो सङ्घर्षको बेलामा बुझिएन, तर आज चाहिँ बुवाको नामबाटै जोड्दाखेरि सजिलो हुन्छ, राम्रो।
यहाँले बुवाको गीतलाई रिमेक गर्नुभएको छ, सिन्धुली गढी हेरेर हेर्दा भन्ने, घुमेर हेर्दा, यो थोरै गाइदिनुहोस् न।
घुमेर हेर्दा। हजुर, अब हजुरले भन्नुभयो गाउनु परिहाल्यो। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकालको जोबनमा हेरौँ, आजकालको जोबनमा हेरौँ, सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। आज परिस्थिति पनि त्यस्तै छ, आजकलको जवान जस्तै छ।
एकदम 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 राम्रो। यहाँले यो गीत रिमेक गर्दै गर्दाखेरि बुवाको यो स्वरलाई मैले न्याय दिन सक्छु कि सक्दिनँ भन्ने किसिमको डर थियो मनमा?
हजुर थियो। हजुरले कस्तो राम्रो राम्रो क्वेसन सोधिरहनु भएको छ। एउटा बुवाको कालजयी गीत र सदाबहार गीतलाई जब त्यो एउटा त्यो लेभलमा बनिसक्यो गीतलाई मैले रिमेक गर्दाखेरि भोलिको परिवेशले, भोलिको समाजले या भोलिको दुनियाँले के भन्ने हो, आजको भन्ने हो, यो मिल्छ कि मिल्दैन, रिमेक गर्न हुन्छ कि हुँदैन भनेर मैले धेरै व्यक्तित्वहरूसँग सल्लाह लिएँ।
हो,
सल्लाह लिएपछि यो आफैले गर्नुपर्छ, रिमेक गर्नु भनेको दियोमा तेल थपेर बत्तीलाई उज्यालो बनाउनु हो, रिमेक गर्नुपर्छ भन्नुभयो। रिमेक गर्दै जाँदा बुवाको गीतलाई मैले न्याय दिन त सक्दै सक्दिनँ, बास छोरो पनि एकचोटि आयो है भन्ने एउटा माध्यम बन्छ कि भनेर मैले रिमेक गरेको हुँ। बुवाको गीतलाई न्याय त सरस्वतीले दिएको त्यो गलालाई त मैले न्याय दिन सक्दै सक्दिनँ। त्यो त हजुरहरूले नै भन्नुहुन्छ त्यो बुवाको स्वर कहाँ, तपाईँको कहाँ हुन्छ।
होइन त हजुरको पनि, हजुरको सायद बुवाकै गुण यहाँमा पनि छ, धेरै राम्रो छ यहाँको स्वर।
हजुर
हजुर यात्रा गर्दै गर्दाखेरि सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत गाडीहरूमा अत्यन्तै बज्छ, त्यो सुन्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
हजुर त्यो सुन्दाखेरि एउटा मनमा बुवाको त्यो सङ्घर्षमा दिएको त्यो योगदान आज बुवा नरहनु हुँदा पनि, बुवाभन्दा हामी नै अब पछाडि जाने बेला भइसक्यो, मतलब कि छोड्ने बेला भइसक्यो, आज बुवा नरहँदा पनि त्यो गीत सबैको ओठमा यति सदाबहार छ होइन। सबैको लागि त हुन त सबै सन्तानको लागि धन सम्पत्ति ठुलो भनिन्छ, अब धन सम्पत्ति नरहे तापनि तर बुवाको त्यो साङ्गीतिक यात्राले चाहिँ ओहो कति आनन्द, कतिजना खुसी भएको छन्, कति नाचिरहेछन्, कति रमाइलो गरिरहेछन्, त्यो पो सम्पत्ति रहेछ त जस्तो मनमा लाग्छ।
हो
तर फेरि त्यो सङ्घर्ष गर्दै गर्दा पैसा नै ठुलो भन्ने पनि छ दुनियाँ, तर आफू छोडेर जाँदा त्यो सम्पत्ति त अब सबै सन्तानमा बाँडेर जालान्, परिवारमा बाँडेर खालान्, तर त्यो त फेरि सबैले बाँड्न पायो नि, सधैँ रह्यो नि त, त्यो जस्तो लाग्छ, आनन्द लाग्छ।
हो हो, एउटा सन्तानले मात्र होइन, सम्पूर्ण नेपालीले बाँड्न सक्ने सम्पत्ति उहाँले दिएर जानुभयो।
नेपाली एकदम एकदम। हजुर।
यहाँलाई राजु थापा भनेर चिन्ने, त्यसपछि स्वर्गीय हाम्रो वरिष्ठ लोकगायक कृष्ण विक्रम थापाको छोरा भनेर चिन्नेहरूको दृष्टिमा कतिको भिन्नता छ?
कृष्ण विक्रम थापा। मलाई राजु थापा भनेर चिन्ने आफ्नै सर्कलका आफ्नो आफन्त या हुनुहुन्छ, तर कृष्ण विक्रम थापाको छोरो भनेर चिन्ने अहिले पछिल्लो एक वर्षको अन्तरालमा साङ्गीतिक क्षेत्रमा धेरै व्यक्तित्वहरू, अग्रज ठुला मतलब कलाकार, अग्रज पत्रिकाका पत्रकारज्यूहरू, अग्रज समाजसेवीहरू, उहाँले चाहिँ ओहो कृष्ण विक्रम थापाको छोरो भनेर जब आदर सम्मान र एउटा हौसला उहाँको बुवालेसँग भेटेका, बुवासँग बिताएका समयका योगदानका कुरा गर्नुहुन्छ नि जब कलाकारले, अब ठुल्ठुला हजारौँ गीत गाउनुभएको छ, इतिहास बनाइसक्नु भएको छ, त्यतिखेर चाहिँ बुवाको नामबाट जति आनन्द आउँछ नि, राजु थापाबाट त त्यो आउन सम्भवै छैन।
हो,
राजु थापा भनेर केही समाजमा केही आफ्नो कर्मको सिलसिलामा चिनिन्छु होला, तर त्यो नाम त केही समयको लागि मात्रै हो नि, त्यसलाई त के।
ठिक छ। सिन्धुली गढीमा हजुरको बुवाको शालिग बनाइएको छ।
हजुर,
त्यो शालिग बनाउँदै गर्दा परिवारमा चाहिँ त्यो सम्बन्धित निकायको कतिको रेस्पोन्स थियो?
हजुरको क्वेसनको एन्सरमा हजुरले भनेको जुन कुरा छ त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सिन्धुली गढीमा आजभन्दा 4 वर्ष अगाडि बुवाको शालिग निर्माण भयो। बुवा 2065 सालमा बित्नु भएको हो, 15-17 वर्ष पछाडि शालिग निर्माण भयो। जुन व्यक्तिले कृष्ण विक्रम थापाको शालिग त्यहाँ निर्माण गरिदिनु भयो, उहाँले मात्रै कृष्ण विक्रम थापालाई चिन्नुभयो सिन्धुलीमा।
हो।
उहाँ व्यक्तिको नाम पूर्व मेयर खड्ग खत्री हुनुहुन्छ। उहाँलाई मैले सधैँ सम्मान गर्नुपर्छ, किनकि त्योभन्दा अगाडि पनि त धेरै व्यक्तित्वहरू हुन्थ्यो, कृष्ण विक्रम थापाको शालिग बनेको थिएन। तर सिन्धुली गढीमा जब उहाँले शालिग निर्माण गर्नुभयो, शालिगको सबै कुरा भयो, सिन्धुली गढीसँग सम्बन्धित रहेका बुवाका गीत सङ्गीत रहेको कुराले सङ्ग्रहालयभित्रै शालिग रह्यो। शालिग रहेपछि निर्माण भइसकेपछि त्यतिखेर हामीलाई अब निर्माण बेला त खासै परिवारलाई सम्बन्धितलाई बोलाउनुपर्छ भन्ने हुँदैन, त्यो राष्ट्रको सम्पत्ति हो, राष्ट्रको ढुकुटीबाट बनेको हो।
हो।
तर त्यसपछि हाम्रो निर्वाचन आयो, निर्वाचनमा उहाँको पद, उहाँ मतलब पदमा रहनु भएन र अर्को निर्वाचित हुनुभयो, तत्कालीन निर्वाचित हुनुभयो, सकियो।
उहाँको कार्यकाल सकियो पनि।
सकेपछि निर्माण हुने बेलामा खबर गरिएन, एक दुई वर्ष त छोपेरै राखियो, कोही समयमा गएर त्यसलाई उद्घाटन गरियो, परिवारलाई बोलाइएन। नबोलाएपछि तपाईँको यो हाम्रो काठमाडौँबाट पनि केही आफ्नो आफन्तलाई लिएर गएर, या मम्मी जीवित हुनुहुन्छ, मम्मी हुनुहुन्छ, हामी चार भाइ छौँ, मम्मीलाई लिएर गएर बुवाको योगदानका चाहिँ एउटा शालिग देखाउनुपर्छ भन्ने हामीलाई लागेको थियो, त्यो बोलाइएन।
हजुर।
नबोलाएपछि उहाँको जति क्षमता भयो त्यति नै गर्नुभयो, त्यो जुन निकायमा हुनुहुन्थ्यो यो व्यक्तिलाई म तोक्दिनँ। नबोलाएपछि अनि त्यस पछाडि त्यो कुराले मनमा लाग्यो, मनमा अलिकति गहिरो भाव पऱ्यो।
एउटा त्यस्तो व्यक्तित्व जसले सिन्धुली गढीलाई देशभर पुर्यायो, त्यो व्यक्तिको शालिग बनाउँदै गर्दाखेरि त्यही व्यक्तिका पुत्रहरूलाई र त्यही व्यक्तिका पत्नीलाई समेत बोलाइएन, यो चाहिँ विडम्बनाको कुरा हो।
हजुर, बोलाएन। यो विडम्बना, यो धेरै मिडियामा मैले बोलिसकेको छु। यो उद्घाटन हुँदाखेरि सायदै कुनै पनि शालिग उद्घाटन हुँदा किन परिवार छोराछोरीलाई खोजिन्छ।
हो।
म अहिले काठमाडौँको आनन्दनगरको स्टुडियोमा बसेको छु, यो राजधानी हो, राजधानीबाट मैले यो हजुरको पोडकास्टबाट यो हामीले अन्तर्वार्ता लिँदैछौँ।
हो।
यो शब्द मैले बोल्नुपर्ने चाहिँ त्यो माध्यमले बनाइदियो, त्यो बेलाको परिस्थितिले त्यो जुन व्यक्तिले बोलाउनु भएन उहाँले बनाइदिनु भयो। र त्यही बनाइदिएको कारणले गर्दा कृष्ण विक्रम थापाको छोरो जसरी पनि बुवाको साङ्गीतिक बिरुवालाई मलजल गरेर जानुपर्छ र सिन्धुली गढीमा रहेको बुवाको शालिगलाई फेरि उद्घाटन गरेको जस्तो एउटा उद्घाटनको एउटा माध्यम बनाएर गीत रेकर्ड गरेर रिमेक गरेर त्यो भिडियोलाई हजुरले हेर्न सक्नुहुन्छ, धेरै पत्रकारज्यूहरूसँग भनिसकेको छु, त्यो भिडियोलाई त्यही सिन्धुली गढीकै परिवेशमा राखेर मैले निर्माण गरेको छु।
हो।
किनकि जुन उद्घाटनमा म उपस्थित हुन पाइनँ, राष्ट्रको सम्पत्ति थियो, मेरो जग्गाको त जग्गामा बनाएको शालिग त होइन, त्यहाँ राष्ट्रियको व्यक्तित्वहरूले या जिल्लाको निकायले मलाई बोलाउनु पर्थ्यो, मैले गएर त्यति उद्घाटन गर्न पनि मिल्दैन, किनकि राष्ट्रको सम्पत्ति हो नि, मेरो सम्पत्ति भए त म उद्घाटन गर्न सक्थेँ।
हो।
त्यही कारणले गर्दा आज कृष्ण विक्रम थापाको छोरो राजु थापा कलाकारिता क्षेत्रमा हाम फाल्न बाध्य भएँ। किन बाध्य भएँ भन्दाखेरि त्यो सम्मान त्यो सन्तानले जुन कुरा पाउनु पर्थ्यो बुवाको शालिग हुँदा उद्घाटन हुँदाखेरि त्यो नपाएको कारणले आज 47-48 वर्षको उमेरमा, किन उमेर मैले भन्दा केही फरक पर्दैन, आएर बुवाको कुरालाई ओपन गर्नु पर्यो, सामाजिक सञ्जालमा छर्दै जानु पर्यो, जुन व्यक्तिले या जुन निकायले मलाई सम्मान गरेन या बोलाएन।
हो। हामी पनि खुसी छौँ यहाँसँग कुरा गर्न पाएर। स्वर्गीय कृष्ण विक्रम थापाजीको पुत्रसँग यसरी प्रत्यक्ष रूपमा कुरा गर्न पाउँदा म एकदमै भाग्यशाली ठानेको छु आफैले।
हजुर, होइन, मैले पनि आफूलाई भाग्यमानी ठानेको छु, जहाँ बसेर मेरो बुवाका विषयवस्तु र मलाई मनमा लागेको कुरा बोल्न पाउँदा कति गर्व महसुस हुन्छ।
यहाँलाई मैले एउटा प्रश्न गरेँ, जस्तै यति ठुलो व्यक्तित्वको देशले मानेको, अहिले त स्वर्गीय कृष्ण विक्रम थापा त राष्ट्रकै सम्पत्ति हुनुभयो होइन, यति ठुलो व्यक्तिको परिवार हुनुमा त फाइदा धेरै नै छन्, बेफाइदा चाहिँ के हुने रहेछ?
हजुर हजुर हो, यस्तो रहेछ। यति ठुलो व्यक्तिको हामी परिवार हुनुमा फाइदा त सबैले सँग चिनेर या एउटा कलाकारको छोरो कलाकारै बन्यो भने धेरै फाइदा छ।
हो।
हामी गुमनाम छौँ, गुमनाम यो कारणले छौँ कि सङ्घर्षमा छौँ। पूर्व कलाकारहरूको धेरै हाम्रो जस्तै इतिहास होला, सबैको मैले भन्न सक्दिनँ, गुमनाम छौँ।
हो।
जसरी बुवाको साङ्गीतिक यात्रामा हामी केही भाइले, चार भाइ छौँ नि त, कतिका त परिवारै हुनुहुन्न, सन्तानै हुनुहुन्न, कतिका के हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर चार भाइ हुँदा नि एक भाइले आफ्नो क्षेत्रलाई राम्रो ठाउँमा कलाकारिता पुर्याएको भए आज धेरै फाइदा हुन्थ्यो।
हो।
आज पुनः रिमेक 46 वर्ष पछाडि छोराको स्वरमा भयो। 36 सालको रेकर्डिङ गीत 46 वर्ष पछि रिमेक गरेको मैले आधिकारिक रूपले। अब अरू रूपले के के भयो मलाई थाहा छैन, त्यो अधिकार हामीसँग थिएन या जे थियो बुवा हुँदाखेरि। अनि अहिले गर्दाखेरि घाटा यो कारणले छ, सङ्घर्षमा छौँ, पुरै हाम फालेर साङ्गीतिक क्षेत्रमा अपनाउन सक्दैनौँ। परिवार चलाउँदै, व्यवहार चलाउँदै, हजुरहरूले जुन सानो समय दिनुहुन्छ, थोरै समय दिनुहुन्छ, यसलाई पनि म आफ्नो कर्मलाई भ्याएर हतार हतार गर्दै आएर हजुरहरूको माझमा बसेर यसरी अन्तर्वार्ता दिन पाउँदा पनि खुसी लाग्छ।
तर सङ्घर्ष त भोलि फेरि आफ्नो छँदैछ, दुःख पनि लाग्छ।
बुबाले अन्तिम पटक गीत गाउँदाको पल यहाँलाई याद छ कि छैन?
अन्तिमपल्ट बुवा बित्नुभन्दा 65 सालमा बित्नुभयो, यहीँ हाम्रो वीर हस्पिटलमा बित्नु भएको हो।
हजुर।
बुवालाई अलिकति पछिल्लो धेरै बिरामी हुनुभयो। अनि त्योभन्दा 3 वर्ष अगाडि सिन्धुलीको महोत्सवमा बुवा अलिकति बिरामी भइसक्नु भएको थियो। त्यो महोत्सवको सानो क्लिप छ, त्यो भिडियो हामीसँग छैन। त्यतिखेर धेरै भिडियो गर्ने पनि समय थिएन, मोबाइल पनि थिएन होइन।
हो।
त्यो चाहिँ क्लिप छ। अनि त्यतिखेर बुवाले गाएको त्यही स्वरमा मर्नुभन्दा मतलब बित्नुभन्दा 3 वर्ष अगाडि त्यो स्वर चाहिँ कहीँ कहीँ त्यो क्लिप भेटिन्छ अहिले पनि। हाम्रो राख्नु भएको छ कोही कोहीले, त्यो डाउनलोड गर्न मिल्दैन, त्यो चाहिँ कस्तो भने लोप भिडियो भन्दो रहेछ, त्यो छ। अनि त्योभन्दा पछि या त्योभन्दा धेरै अगाडि हामीले त्यो धेरै रेडियोमा सुनिन्थ्यो, बुवालाई स्टेजमै देखिँदैन थियो। साङ्गीतिक यात्रामा कहाँ हुनुहुन्छ बुवा, हामी गाउँमा सङ्घर्षमा थियौँ। अब धेरै समय त हामीले पनि छिमेकी राष्ट्र भारतमा बिताइयो, किन भन्दाखेरि रोजगारीको सिलसिलामा हामी पूर्वी भेगको धेरै जस्तो व्यक्तित्वहरू भारत जान्थ्यौँ, काठमाडौँ हामीलाई टाढा पर्थ्यो।
हो।
अहिले त काठमाडौँ आउन ओहोरदोहोर गर्न नजिक छ। त्यतिखेर बुवाका साङ्गीतिक यात्रामा हाम्रो साथ रहन पनि हामी बचपन पनि थियो अनि सङ्घर्ष पनि थियो। रोजगारीको सिलसिलामा आफ्नो देशभन्दा बाहिर भारतमा हामी रोजगारीको सिलसिलामा मैले 20 वर्ष बिताएर आएको छु। मेरो माइलो भाइ त्यस्तै, साइलो भाइ त्यस्तै। अनि पछिल्लो अब यो काठमाडौँ बसाइ भयो 10-12 वर्ष 15 वर्षदेखि यतिखेरमा चाहिँ अलिकति बुवाको चिजलाई साङ्गीतिक यात्रालाई अप्नाउनु पर्ने जस्तो लागेको छ।
स्वर्गीय कृष्ण विक्रम थापाको हजुर चाहिँ कुन चाहिँ पुत्र हुनु?
म जेठो छोरो, हजुर म जेठो छोरो।
जेठो छोरो।
मभन्दा मुनतिर 3टा भाइ छन्, एउटा बहिनी छिन्, अनि हामी सबै विवाहित छौँ। अब छोराको हिसाबै गर्दा 4 भाइ छौँ, एक बहिनी छोरी छन्। अब सबै सन्तान अहिले जम्मा पार्ने हो भने त 12-15 जनै भइसक्यौँ। 4 भाइका 4वटी श्रीमती छोराछोरी छन्, मम्मी हुनुहुन्छ।
हो। ठिक छ, यहाँले पछिल्लो समय आफ्नै गीत पनि निकाल्नु भएको छ। यो गीत थोरै गुनगुनाइदिनु न, हजुरको आफ्नै गीत।
अब पछिल्लो समय मैले आजभन्दा केही समय अगाडि म्युजिक नेपाली युट्युब च्यानलमा बरपिपलको छायाले भनेर बुवाले सिन्धुली गढीलाई एउटा माया प्रेमको कथामा जोडेर सुन्तली माई र कृष्ण विक्रम थापाको कथा माया प्रेममा जोडेर गीत पस्किनु भएको थियो, जो आज सदाबहार छ।
हजुर।
त्यसैलाई मैले बरपिपलको छायाले भनेर आफ्नै यस कथावस्तुलाई समेटेर बुवाका योगदानलाई समेटेर एउटा सिन्धुलीकै माया प्रेमलाई समेटेर एउटा बनाएको छु। र धेरै पहाडी भेग या धेरै तराईमा जहाँ पनि हामी धेरै समय आफ्नो गाउँ आउजाउ गर्छौँ, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्छौँ, त्यसैलाई समेटेर बनाएको छु र हजुरलाई सुनाएँ।
हो।
उकाली चढेर ओह्राली झरेर मायालाई सम्झेर खोला नाला तरेर, उकाली चढेर ओह्राली झरेर मायालाई सम्झेर खोला नाला तरेर, बरपिपलको छायाले आएको म त तिम्रै मायाले, बरपिपलको छायाले आएको म त तिम्रै मायाले, बरपिपलको छायाले आएको म त तिम्रै मायाले। यो चाहिँ गीत अलि मैले सकिनँ त्यति उ गर्न। यो गीतलाई चाहिँ कस्तो मैले आफ्नो परिवेश लिएँ कि म पनि रोजगारीको सिलसिलामा धेरै बाहिर बस्छु। अहिले पनि काठमाडौँमा म एक्लै बस्छु, श्रीमती मेरो बर्दिवासतिर या तराईतिर टिचर छ।
हजुर।
म धेरै आवत जावत गर्छु, कहिले बाइकमा गर्छु, कहिले बसमा गर्छु।
हो।
अनि यो कथावस्तुलाई चाहिँ समेटेर एउटा धेरै हुनुहुन्छ अब रोजगारीको सिलसिलामा देश विदेशमा हुनुहुन्छ, गाउँमा श्रीमती हुन्छन् या बुवा आमा हुन्छन्, माया भन्ने त सबैलाई हुन्छ नि त, आफ्नो आफन्तलाई हुन्छ।
हो।
त्यही चिजलाई समेटेर आफ्नो सिन्धुलीको ऊ पनि जोडेको छु। अनि मैले त्यसमा सिन्धुलीका धेरै कुराहरू जोडेको छु। सिन्धुली जिल्लामा सानो सानो घर छ, घरमाथि नजिकै गढी दरबार पर्छ, बरपिपलको छायाले आएको म त तिम्रै मायाले।
आहा।
मैले पनि त्यही गढीलाई जोडेको छु, जुन गढीलाई बुवाको साङ्गीतिक यात्राले आज पनि यो सबैको ओठमा झुन्ने भयो, त्यसैलाई जोडेको छु।
हो।
अब सिन्धुली जिल्लामा घर छ, म सिन्धुलीवासी हो।
हो।
त्यही कुरालाई जोड्दै जोड्दै गएर एउटा साङ्गीतिक यात्रामा साङ्गीतिक हलचल ल्याउनु भन्दा पनि आफ्नो भएको परम्परा, आफ्नो कल्चर, आफ्नो ठाउँलाई चिनाउने खालको माहौलमा जाउँ न त भनेर त्यो हिसाबको एउटा साङ्गीतिक कोसेली एकल लोकगीत त्यो पस्केको छु सबै माझमा
हो। ठिक छ। अहिले पछिल्लो समय समाजमा एआईहरूबाट पनि गीतहरू बन्ने गरेका छन्।
भनेको छ,
हजुरकै बुबाको गीतलाई पनि कतिपयले एआईबाट बनाएका छन्, होइन?
धेरै भनेको छ। हजुर,
हजुरले यसरी पुरानो लोकगीतलाई अँगाल्दै गर्दाखेरि अहिलेको समाजले नपचाउला भन्ने डर छ कि नै?
अब अहिलेको होइन, उहिलेको समाजले पनि त्यो बेलामा त्यो गीतलाई त्यति धेरै पचाउँदैन थियो जस्तो लाग्छ। तर समय बित्दै गयो, आजको 20 वर्षको बच्चाले सिन्धुली गढी गाउनु र हिजोको 80 वर्षको बुढाले गाउनु त फरक छ नि, किनकि त्यो बच्चाले पनि त्यो महत्त्व बुझिसकेको छ नि।
हो।
होला आज एआईका चिजहरू आउलान्, समाजमा सबै कुरा होलान्, त्यो के क्षणभरिक होलान्, तर त्यो रहेको जुन ओरिजिनल आवाज, ओरिजिनल कला त सबैले सुन्न चाहन्छ। मेरो बुवाको स्वर सुन्न पाए हुन्थ्यो भन्ने हजुरबाको, बुवाको त मेरो साङ्गीतिक क्षेत्रमा छ, हजुरबाको सुन्न पाए हुन्थ्यो, म सुन्न पाउँदिनँ नि।
हो।
किनकि त्यो कुरा त पक्कै पनि समाजले खोज्छ। आजको दुनियाँ यस्तो छ कि मैले सायद भनिरहनु पर्दैन, आज यस्तो यस्तो चिजहरूलाई चाहिँ समाजको हरेक कुरालाई, समाजको विकासलाई, समाजको कुरालाई आजको सञ्जालले पनि धेरै अगाडि ल्याएको छ। समाजमा त्यो लोप भएको पुरानो चिजहरूलाई नि आज गएर कति राम्रो बनाइदिएको छ। एक सञ्जालले त्यसलाई ल्याइदिनु भयो, अर्कोले गएर त्यसलाई निर्माण सुरु भयो, अर्कोले डोनेसन सुरु गरिदिनु भयो, विकास पनि त भएको छ नि सामाजिक उसबाट।
हो।
तर एआईका गीतहरू आउँदाखेरि होला अहिलेको लागि क्षणिक राम्रो होला, त्यो पछि तर ओरिजिनल त ओरिजिनलै खोजि नै हाल्छ व्यक्तिले। एआईको मात्रै त आफ्नो स्वरको त गीत मन पराउँदैन नि पूर्वज।
ठिक छ, यो यति लामो समयपछि यो उमेरमा आएर आफ्नो बुबाको क्षेत्रलाई अँगाल्नु भएको छ, यो कुराबाट हजुरको आमा कतिको प्रभावित हुनुहुन्छ?
हजुरले क्वेसन चाहिँ सबै यस्तो यस्तो सोधिनु भयो कि मैले जवाफ दिन अलिक गाह्रो परिरहेछ। मेरो आमाले जुन बेलाको सङ्घर्ष र पीडा, जुन सङ्घर्ष थियो त्यो समयमा, त्यो देख्दाखेरि आज आमालाई म अहिले पनि म यो गीत गाइरहेको छु, यो गरिरहेको छु, आमालाई सुनाउँदिनँ। आमा 74-75 वर्षको हुनुहुन्छ, आमा अब सामाजिक सन्दर्भमा अलिक टाढै हुनुहुन्छ, किनकि त्यो समयको शिक्षाले पनि पुग्दैन उहाँलाई। साधारण उहाँलाई लगाइदिएको छु, इन्द्रेणी हेर्नुहुन्छ, इन्द्रेणी तल गर्नुहुन्छ, माथि गर्नुहुन्छ, त्यही हेर्नुहुन्छ। र मेरो हरेक कुरा भाइलाई पनि, भाइसँग बस्नुहुन्छ, आमा काठमाडौँमै हुनुहुन्छ, मसँग हुनुहुन्न, म एक्लै बस्छु। अनि आमालाई मेरो कुराहरू चाहिँ आमालाई धेरै नसुनाए, त्यसले गर्दाखेरि आमालाई अर्को छाप पर्छ। बुवाले त्यो हिजो सङ्घर्षमय बिताएको जीवन, बुवाको साङ्गीतिक क्षेत्रमा आफ्नो हाम फाल्नुभयो, धेरै कुराहरू। हजुरलाई भन्नुपर्दा हाम्रो कल्चरले आज पनि, छेत्री बाहुनको कल्चर भन्दैछु है, छेत्री बाहुनको कल्चरले आज पनि गीत गाएको मन पराउँदैनन्।
हो।
छोरी मान्छेलाई त गीतको क्षेत्रमा लाग्नै दिँदैन थियो हिजो अस्तिको समयमा, तर छोरा मान्छेलाई पनि गाइने या गीत गाउन थाल्यो, फलाना यस्तो हुने भयो भनेर अलिकति समाजले धिकार थियो। आज पनि आमाले त्यही भन्नुहुन्छ, सुन्नुभयो भने, किनकि यो राम्रो चिज होइन, यसले केही दिँदैन, यो साङ्गीतिक यात्राले कमाइ हुने होइन, छोराछोरी कसरी पाल्छस्, अब यसले पनि बुवाको जस्तै ताल मेरो जस्तै दुःख गर्नुपर्ने यसको सन्तानले भन्ने कुरा त आइहाल्छ। मम्मीलाई त्यति सुनाउँदैनौँ हामी यो कुरा।
नेपाली जति पनि हुनुहुन्छ उहाँहरूले हजुरको बुबाको गीतलाई यति धेरै मन पराइदिनु भएको छ, हजुरको गीतलाई पनि पक्कै मन पराइदिनुहुन्छ।
हजुर,
हामी कार्यक्रमको अन्तिममा छौँ। आम नेपाली श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई हजुरहरूको माझमा आएर यहाँबाट एउटा काठमाडौँको रामनगरबाट हजुरहरूको माझमा यो भन्न चाहन्छु कि पछिल्लो कोसेली मैले बरपिपलको छायाले म्युजिक नेपाल युट्युबबाट ल्याएको छु। सबैले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र यहाँ अन्तर्वार्ता लिँदै गर्नुहुने भाइलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ सम्पूर्ण खटिनुहुने टेक्निसियन साथीहरू या भाइहरू दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर जुटाइदिनु भयो। र एउटा गायकको छोरालाई, राजु थापालाई भन्दिनँ म, गायकको छोरालाई पनि क्यामेराको अगाडि उभ्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्णलाई धेरै माया गरिदिनु हुन भन्न चाहन्छु।
ठिक छ, यहाँलाई पनि धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समय र हाम्रो वरिष्ठ लोकगायक स्वर्गीय कृष्ण विक्रम थापाज्यूको बारेमा धेरै कुराहरू जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, सबैलाई धन्यवाद।